2083 सालको जेठ महिना सिंह राशिका लागि के कस्तो रहनेछ? सिंह राशि तपाईँको हो भने आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुन क्षेत्र राम्रो रहनेछ र नराम्रा भएका पक्षहरूलाई एकदमै राम्रो गराउनका लागि चाहिँ हामीले के के उपायहरू गर्न सक्छौँ र आर्थिक पक्ष कस्तो रहला, शेयर बजारदेखि लिएर सम्पूर्ण कुराहरू, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय सबै कुराहरूलाई जोड्ने प्रयास र प्रयत्न हामीले गर्नेछौँ। छोटो बसाइमा थोरै समयमा धेरै कुराको जानकारी र उपायसहित हामीले प्रस्तुत गर्नेछौँ। तपाईँको सिंह राशि हो र सिंह राशि हेर्ने गर्नुभएको छ भने यो भिडियो यहाँहरूका लागि अत्यन्त उपयोगी रहनेछ। पक्कै पनि समग्र यो भिडियो हेर्नुहोला र अन्तिममा हामीले हजुरहरूलाई जानकारी पनि यो दिनेछौँ कि यो महिना समग्र राम्रो गर्नका लागि चाहिँ तपाईँहरूले कुन कुन उपायहरू गर्न सक्नुहुनेछ, के गर्दाखेरि चाहिँ एकदमै सिंह राशिका लागि यो महिना अझ राम्रो हुनेछ, अझ पोजिटिभ हुनेछ, ती कुराहरूलाई पनि जोड्नेछौँ। ढिला नगरिकन सुरुवात गरौँ। जेठ महिना सिंह राशिका जातकहरूका लागि समग्रमा हेर्ने हो भनेदेखि कार्य विस्तारको महिनाका रूपमा रहेको छ। तपाईँहरूले आफ्नो कार्यलाई विस्तार गर्न सक्नुहुनेछ। उपलब्धिमूलक महिनाका रूपमा पनि रहेको छ। उपलब्धिहरू पनि राम्रो हासिल तपाईँले गर्न पाउनुहुनेछ। कार्यप्रति तपाईँको सक्रियता एकदमै बढ्नेछ, सक्षम तपाईँ बन्नुहुनेछ, आत्मविश्वासमा पनि वृद्धि हुनेछ, नेतृत्व क्षमतामा पनि अभिवृद्धि हुनेछ। सिंह राशि तपाईँको राशि नै सामान्यतया नेतृत्व लिने राशि रहेको छ। ग्रहका राजा सूर्य, सूर्यको राशि सिंह। सामान्यतया सिंह राशिका जातकहरूका लागि एकदमै पोजिटिभ, एकदमै आत्मविश्वासमा वृद्धि हुने महिनाका रूपमा यो रहेको देख्न सकिन्छ। र नराम्रा पक्षहरू पनि छन्। हामीले सधैँ राम्रा पक्षहरूको विशेष चर्चा परिचर्चा गर्ने गरेका छौँ अनि धेरैले भन्नुहुन्छ सधैँ राम्रो मात्रै आउँछ तर नराम्रो भइरहेको छ। पक्कै पनि हामीले हजुरहरूलाई जानकारी दिनै रहेका छौँ। यो राशिफल खण्ड भनेको ग्रह गोचरका आधारमा प्रस्तुत हुने हो र समग्रमा के छ र के गर्दाखेरि राम्रो हुन्छ भनेर सबै कुरा जान्नका लागि भने हजुरहरूले कुण्डली नै हेराउनु पर्ने हुन्छ। कुण्डलीहरू हेराएर के रहेको छ, के गर्दा ठिक हुन्छ, ती कुराहरू बुझेर अगाडि बढ्दाखेरि अझ राम्रो हुनेछ। समग्रमा हेर्ने हो भने राम्रै रहेको छ। अब कुरा गरौँ जागिर व्यवसायको कुरा गर्नुपर्दाखेरि कार्यक्षेत्रमा उन्नति हुने, कार्यक्षेत्रबाट प्रगतिहरू हुने महिनाका रूपमा रहेको छ। व्यवसायी हुनुहुन्छ, व्यवसाय गरिरहनु भएको छ, आफ्नै व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ भने यो महिना राम्रो रहन सक्छ। त्यस्तै गरेर पार्टनरसिपमा व्यवसाय गर्नेहरूका लागि पनि यो महिना केही केही कुराहरू एकदमै पोजिटिभ रहेको देखिन्छ। त्यो भएको हुनाले यो महिना समग्रमा पार्टनरसिप व्यवसाय गर्नेहरूका लागि पनि राम्रै रहेको देखिन्छ। र सामान्यतया तपाईँ फलामसँग सम्बन्धित कार्यमा हुनुहुन्छ भनेदेखि अलिकति सतर्कता अपनाउनु पर्नेछ भने अन्य क्षेत्रमा हुनेहरूका लागि समग्रमा यो महिना राम्रै रहनेछ। आम्दानीको दृष्टिकोणले हेर्ने हो भनेदेखि सामान्यतया आम्दानीका स्रोतहरू तपाईँले जुन क्षेत्रबाट आम्दानी गरिरहनु भएको छ त्यो क्षेत्रबाट अझ राम्रो आम्दानीहरू तपाईँले गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि, समाज सुधार या समाजको सामाजिक कार्यहरूमा संलग्न हुनेहरूका लागि यो महिना एकदम पोजिटिभ र एकदमै ऊर्जावान, एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। बचतमा वृद्धि हुनेछ भने यो महिनाको उत्तरार्धको समय तपाईहरुका लागि अझ राम्रो, एकदमै पोजिटिभ हुनेछ। विदेशमा हुनुहुन्छ तपाईँ र विदेशमा रहेर विशेष वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ, आर्थिक लेनदेन, आर्थिक कारोबारहरूसँग सम्बन्धित कार्यहरूमा तपाईहरु विशेष संलग्न हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना अझ राम्रो र एकदम पोजिटिभ महिनाका रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। कुरा गरौँ सरकारी क्षेत्रको। तपाईँ सरकारी जागिरमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रको कुनै पनि पोस्टमा हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि यो महिना केही हदसम्म पोजिटिभ रहने स्थितिहरू, केही हदसम्म एकदमै सकारात्मक रहने योगहरू बनेको छ भने केही केही क्षेत्रहरू नराम्रो रहेको छ। जस्तो सामान्यतया तपाईँहरू पोस्ट वृद्धिका लागि केही अपिलहरू गरिरहनु भएको छ अनि बढुवाका लागि केही कार्यहरू गरिरहनु भएको छ भनेदेखि यो महिना तपाईँहरूका लागि अलिकति नेगेटिभ रहन सक्ने सम्भावनाहरू रहन सक्छ। त्यो भएर तपाईँहरूले भगवान कालभैरवलाई स्मरण गर्नुहोला त्यस्तो स्थिति छ भनेदेखि र अगाडि बढ्नुहोला। समयको व्यवस्थापन गर्दाखेरि चाहिँ तपाईँहरूले विशेष गरेर जुन समय जेको लागि भनेर छुट्याउनु भएको छ त्यसको विपरीततिर तपाईँहरूको समय, अमूल्य समयहरू व्यतीत हुन सक्ने, तपाईँले नसोच्नु भएको ठाउँमा तपाईँहरूको समयहरू चाहिँ खेर जान सक्ने, खर्च हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चाहिँ तपाईँहरू अगाडि नै अलिकति सतर्कताको साथमा अगाडि बढ्नुभयो भने यहाँहरूका लागि राम्रो हुनेछ। विद्यार्थीवर्गका लागि एकदमै राम्रो, प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने पनि यो महिना एकदमै राम्रो रहनेछ।
कुनै पनि परीक्षामा भाग लिन जाँदै हुनुहुन्छ, प्रतियोगितामा भाग लिन जाँदै हुनुहुन्छ भनेदेखि पनि यो महिना राम्रो रहनेछ। यात्राका योगहरू पनि बनेका छन् भने विदेशमा हुनुहुन्छ र वैदेशिक क्षेत्रमा रहेर तपाईले कुनै पनि कार्य विशेष विस्तार गरौँ भन्ने कामनामा हुनुहुन्छ, कार्य विशेष केही गर्दै हुनुहुन्छ भने पनि यो महिना समग्रमा राम्रै रहेको छ। स्वास्थ्यको दृष्टिकोणले हेर्ने भने थकानको महसुस भए तापनि महिनाको उत्तरार्धको समय तपाईहरूका लागि पोजिटिभ र एकदमै ऊर्जावान, एकदमै राम्रो हुने स्थितिहरू, योगहरू बनेको देखिन्छ। यो महिनाको लागि समग्रमा हेर्ने हो भने भाग्य प्रतिशतको कुरा गर्ने हो भने 71% तपाईहरूको राम्रो, 71% भाग्य।